असार 15 भित्रै शिक्षा विधेयक ल्याउने भनेर बाचा गरेका दलहरू र सरकार अहिले एक हप्ता बढी बित्दा पनि त्यसको केही सङ्केत देखिएको छैन। खासमा भन्ने हो भने अझै पनि समितिमा छलफलकै क्रममा छ र केही बुँदाहरूमा सहमति जुट्न सकेको छैन। यता यही विषयमा सभामुख देवराज घिमिरेले चासो राखेका छन्। शिक्षा मन्त्री रघुजी पन्तलाई भेटेर सभामुख घिमिरेले चासो राखेका हुन्। सभामुखले शिक्षा विधेयक कहिले आउँछ भनेर सोध्नुभयो। यही महिनामा आउँछ भनेको छु, मन्त्री पन्तले भने। शिक्षा विज्ञान तथा प्रविधि समितिमा विधेयक रोकेर मन्त्री पन्तले शिक्षक महासंघसँग छलफल गरिरहेका छन्। विधेयकमाथि छलफल गर्न समितिको बैठक 22 गते बोलाइएको छ। समिति सभापति अम्बरबहादुर थापाले 22 गते पास गर्ने गरी बैठक बोलाइएको बताएका छन्। सभामुख घिमिरेसँगको भेटमा मन्त्री पन्तले तिलगंगा नेत्र विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयक अगाडि बढाउने विषयमा पनि छलफल गरेको बताएका छन्। खासमा विद्यालय शिक्षा विधेयकमा के के विषयमा विवाद छ त? आउनुहोस् त्यसलाई चर्चा गरौँ। सरकार र शिक्षक महासंघबीच अस्थायी शिक्षकको स्थायी प्रक्रिया र शिक्षक बढुवा प्रणाली जस्ता मुख्य विषयमा सहमति जुट्न नसकेको हो। शिक्षकहरूले सरकारसँग विगतमा भएका सहमतिलाई विधेयकमा अक्षरशः समेट्नुपर्ने अडान राखेका छन्। मन्त्रालय भने विगतमा गरिएको सहमति अनुसार जान नसकिने भएकाले मध्यमार्गी बाटोबाट निकास खोज्ने प्रयासमा छ। यही असमझदारीले विधेयकको भविष्य अनिश्चित बनेको हो। के हुन् त मुख्य विवादका विषय? पहिलो विवाद भनेको 60-40 को रस्साकसी हो र 75-25 को अडान। दोस्रो, असम्भव अङ्कभारसहितको आवधिक बढुवा। तेस्रो, स्थानीय तहसँगको द्वन्द्व र चौथो, इसिडी शिक्षकको विषय। विधेयकमा अस्थायी शिक्षकलाई स्थायी गर्नका लागि आन्तरिक र खुला प्रतिस्पर्धाको प्रतिशतलाई लिएर मुख्य विवाद छ। समितिमा 60% खुला र 40 आन्तरिक प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने प्रस्तावमाथि छलफल चलिरहेको छ, तर शिक्षक महासंघ यसमा सहमत छैन। नेपाल शिक्षक महासंघका महासचिव तुल्ला बहादुर थापाले 2075, 78 र 80मा सरकारसँग भएको सहमति कार्यान्वयन हुनुपर्ने बताए। 75 सालमा 75% आन्तरिक र 25 खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने सहमति भएको थियो। 75 सालमा यसको अभ्यास पनि भइसकेको छ, उनले भने। नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष हंसबहादुर शाहीले 60-40 को अवस्थामा नै अपुरो रहेको बताए। यो विवाद 40,000 अस्थायी शिक्षकमा मात्र सीमित नरहेको उनको भनाइ छ। शिक्षकहरूको अर्को प्रमुख असहमति भनेको शिक्षकको वृत्ति विकाससँग जोडिएको आवधिक बढुवा प्रणाली हो। दशकौंसम्म एउटै पदमा रहेर अवकाश लिनुपर्ने बाध्यता हटाउन शिक्षकहरूले निश्चित अवधिमा स्वतः बढुवा हुनुपर्ने माग राखेका छन्। तर विधेयकमा आवधिक बढुवाका लागि 90 अङ्कको कार्य सम्पादन मूल्याङ्कनको प्रावधान राखिएको छ, जसलाई शिक्षकहरूले असम्भव शर्त भनेका छन्। यो 90 नम्बर भनेको कहिले नआउने नम्बर हो। यो प्रावधान नै शिक्षकको बढुवा रोक्नका लागि ल्याइएको हो। उनले भने आवधिक बढुवामा यस्तो अङ्कभारको शर्त राख्नु आवश्यक छैन। यस्तै शिक्षकहरूले स्थानीय तहबाट आफूहरूमाथि ज्यादती बढेको बताउँदै स्थानीय तहको अधीनमा बस्न नसक्ने बताउँदै आएका छन्। उनीहरूले संविधानमा भएको व्यवस्थालाई नै संशोधन गरेर भए पनि स्थानीय तह मातहत बस्न नसक्ने बताएका हुन्। शिक्षकहरूको सरुवा, बिदा, पद घटुवा र ग्रेड कटुवा जस्ता विषयमा स्थानीय तहबाट मनोमानी भएको भन्दै उनीहरूले यसको नियमन सङ्घीय कानुनबाटै हुनुपर्ने माग गरेका छन्। त्यस्तै स्थायी हुने दिनदेखि नै सबै शिक्षकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनुपर्ने उनीहरूको भनाइ छ। अहिलेसम्म मन्त्रालय र महासंघबीच कुनै ठोस मध्यमार्गी विकल्प देखिएको छैन। यता सरकारले विगतका सहमति हुबहु पालना गर्न नसक्ने जनाउँदै आएको छ। शिक्षा मन्त्री रघुजी पन्तले समितिको असार 16 गते बसेको बैठकमा शिक्षकहरूले भनेअनुसार सबै सहमति हुबहु कार्यान्वयन गर्न नसकिने आशय व्यक्त गरेका थिए। समितिमा त्यो दिन के भएको थियो त छलफल? अबको पालामा त्यो दृश्य जस्ताको त्यस्तै यहाँ राख्दैछौँ।
म मन्त्री भएर आउँदा उपसमितिले धेरै आफ्नो काम सकिसकेको थियो। म ती छलफलमा थिइनँ, किन भन्दाखेरि म समितिको सदस्य पनि थिइनँ, मन्त्री त म पछि भएको। तर पनि मैले रेस्पोन्सिबिलिटीका साथ परिपक्वता कति रह्यो, अपरिपक्वता कति रह्यो, क्वेसनै गर्ने हो भने बोल्ने हो भने धेरै बोल्न सकिन्छ यो विषयमा। तर एउटा मन्त्रीको रूपमा 75, 78का 80का सहमतिहरूलाई नि कार्यान्वयन गरेर कमसेकम शिक्षक महासङ्घसँग एउटा राम्रो समझदारी बनाउँ र शिक्षकहरूका समस्याहरूलाई फेरि पनि आन्दोलनमा जान नपर्ने गरी समाधान गरौँ भनेर मैले यो प्रयत्न गरेको। त्यसैले मैले नैतिक दायित्व लिनुपर्ने व्यक्तिगत रूपमा भने केही पनि छैन। मैले सिग्नेचर गरेको यो सरकारको तर्फबाट, यो संयुक्त सरकारको तर्फबाट सिग्नेचर गरेको 9 बुँदे व्यवहारमा गइसकेको छ। मैले त एउटा मन्त्रीको हैसियतमा लचिलो भएर शिक्षक महासङ्घलाई विश्वासमा लिएर जाउँ, हाम्रा यी समस्या छन् भने पहिलाको सरकारले सम्बोधन गर्न बाँकी रह्यो होला। म पनि त्यो प्रश्न गर्न सक्छु। कुनै पनि सरकारको मन्त्रीको दायित्व हस्ताक्षर गरेर सहमति गरेर छोडिदिने मात्रै हो कि त्यसलाई कार्यान्वयनमा लैजाने हो? कार्यान्वयनमा किन गएन त? विभिन्न मन्त्रीज्यूहरू हुँदा 75मा किन गएन, 75को सहमति किन गएन, 78को सहमति किन गएन, 80को सहमति किन गएन? अनि त्यो सहमतिका कुराहरूको सबै दायित्व यही रघु पन्तले लिनुपर्ने हो, मन्त्रीको रूपमा लिनुपर्ने हो भने म त्यसको लागि तयार पनि छु। तर मलाई मान्यज्यूहरूको विश्वास चाहियो। अहिले मैले कार्यान्वयनमा लैजान खोजेको सहमति 75को, 78को र 80को सहमति हो। एउटा संयुक्त सरकार छ, त्यो सरकारको एउटा प्रमुख सचेतकले भनेको कुरालाई त मन्त्रीको हैसियतमा मैले गम्भीरतापूर्वक ग्रहण गर्नु पर्यो नि। उहाँको पनि आफ्ना समस्याहरू होलान्, हाम्रा आफ्ना जटिलताहरू छन्, विभिन्न दलहरूका आफ्ना जटिलताहरू छन्। यी जटिलताहरूलाई फुकाउन मान्य सांसदज्यूहरूले बडा विवेक देखाउनु भएको छ। म त्यो विवेकको बहुत सम्मानपूर्वक कदर गर्न चाहन्छु, होइन? त्यसलाई हार्दिकतापूर्वक तपाईँहरूले गर्नुभएको सहयोगलाई ग्रहण पनि गर्दछु। तपाईँहरूले यो मेहनत नगर्नुभएको भए यहाँसम्म यो विधेयक आउँदा पनि आउँदैन थियो। विधेयकलाई ल्याउँ भनेर लागिरहेको छु नि त, तपाईँहरू सबैले देखिराख्नु भएको छ। रात दिन यही विधेयकको लागि खटिराखेको छु, सारा कुरा छोडेर। यो विषयमा क्याबिनेटको बैठक छोड्यो, 3टा विधेयक श्रवणको ठाउँमा मन्त्रीलाई आएको निम्ताको ठाउँमा सचिवलाई पठाएँ मैले कि यो विधेयक सकेसम्म 15मा ल्याउँ भनेर। त्यो मेहनत त यहाँहरू सबैले छर्लङ्ग छ। फेरि पनि एक दुई दिन मागेँ मैले तपाईँहरूसँग मन्त्रीको हैसियतले, किनभने कुनै पनि विधेयकमा कुनै पनि दफा मन्त्रीले यस नभने, सरकारले यस नभनेसम्म त त्यो अगाडि बढ्दैन, त्यो प्रक्रिया पुरा हुँदैन भन्ने सबै मान्यज्यूहरूलाई थाहा छ। त्यसैले मेरो आग्रह के भन्दाखेरि 2-3 दिन दिउँ, अलिकति प्रयत्न गरौँ। प्रयत्न गर्दाखेरि पनि भएन भने त जे होला होला बाबा, मेरो विधेयक ल्याउने प्रयत्न हो, असफल भएछ भने पनि यो किन भन्दाखेरि मैले असफल भयो एउटा प्रयत्न भनेर बस्ने हो, सफल भयो भने सबैको सफलता हो। त्यसैले मेरो आग्रह के मात्रै हो भन्दाखेरि यो को कति सफल को कति असफल म त्यतातिर होइन, अपरिपक्वता भयो भएन त्यो सबै यहाँहरूले देखि नै राख्नु भएको छ, म त्यतातिर जान चाहन्न। मेरो आग्रह के भन्दा सरकारले समय मागेपछि पाउनुपर्छ, सरकारलाई समय दिउँ। सरकारले किन समय दिउँ भन्दाखेरि अब सरकारलाई समय चाहियो भने त हाम्रो एउटा चाहिँ होइन यो सत्ता गठबन्धनको सबभन्दा ठुलो दलको प्रमुख सचेतकज्यूले भनिरहेको अवस्थामा हामी समय दिन्नौँ, आजै पास गर्छौँ भनेर मलाई लाग्छ कुनै पनि संसदीय प्रक्रिया प्रणालीमा हामीले त्यसरी आग्रह राखिराख्नु उचित हुँदैन। तपाईँहरूले गर्नुभएको मेहनत कुर्नुभएको हो, त्यसको लागि अब मैले पनि प्रयत्न गरेको कुर्नु नपरोस् भनेर सधैँ भनेकै टाइममा एक दुई घटना बाहेक आएको छु, प्रयत्न गरेको छु। तर यो हामी सबैको प्रयत्नको साझा परिणाममा हामी आइपुगेका छौँ। त्यसमा नि सबभन्दा धेरै मेहनत यहाँहरूकै हो। त्यसैले मेरो आग्रह सरकारको मन्त्रीको हैसियतले के छ भन्दाखेरि सभापतिज्यू समय दिउँ, समय हामीलाई अहिले म ठ्याक्कै भन्न सक्दिनँ, बैठक स्थगित गरौँ, त्यसपछि मलाई प्रयत्न गर्न दिउँ। प्रयत्न चाहिँ हामीले गर्नुपर्छ, किन भन्दाखेरि यतिमै थाकेर बस्ने कुरा होइन। सरकारको तर्फबाट हामी प्रयत्न गर्छौँ। प्रमुख सचेतकज्यू यहीँ हुनुहुन्छ मसँग, होइन, नेपाली काङ्ग्रेसको सचेतक उहाँले पनि प्रयत्न गर्नुहुन्छ। उहाँले पनि बारम्बार चाहिँ केही कुरा राखिसकेपछि त्यसलाई ग्रहण गर्नुपर्दछ। हामीले त यो त एउटा साझा संस्कृति, साझा कल्चर हो नि। संयुक्त सरकार छ, नेपाली काङ्ग्रेसको एउटा प्रमुख सचेतकलाई मेरा केही कुराहरू छन्, बैठक अलिकति सारौँ भनेर भन्दाखेरि त्यसलाई नाइ भनेर हामीले जान मिल्छ र मिल्दैन। त्यसैले सबै मान्यज्यूहरूलाई मेरो विनम्रतापूर्वक आग्रह के भन्दाखेरि हामीले यति राम्रो सौहार्दपूर्ण वातावरणमा यहाँसम्म आइपुगेका छौँ भने थप यसलाई थप कुराहरू यो के भयो, कहाँ भयो, कति कमी भयो भन्नुला नि। तपाईँहरूले मलाई बोलाउनु भएको छ, सुमनाजीले यो मरी ल्याउँछु भन्नुभएको छ, यो मरी खाँदै र यो मरी खुवाउँदै गाली गर्नु होला नि। त्यो बेला के भयो र, सबै सहौँला नि। म मन्त्रीको हैसियतले सहनु पनि पर्छ होइन, मन्त्रीले काम गर्ने हो, अरू साथी सांसदज्यूहरूले आफ्नो विचारहरू राख्ने हो, त्यो सबै गरौँला। तर आज मेरो आग्रह के हो भन्दाखेरि बैठक स्थगित गरिदिउँ। धेरै अब सफल गरिराख्दाखेरि यो अनेक कुराहरू निस्किन्छन् होइन, यो बैठकलाई स्थगित गरौँ र अनि त्यसपछि अलिकति हामीलाई, मलाई र मान्य श्यामजीलाई प्रयत्न गर्न दिउँ न। मेरो आग्रह अहिले त्यति मात्र हो। धन्यवाद।
माननीय डिकबहादुर लिम्बू।
मैले भन्छु सभापतिज्यू, एउटा कुरा चाहिँ अब दुईजना मानिसको कुरा सुन्दा, मन्त्रीको कुरा सुन्दाखेरि दलीय कुरा ल्याउनु पर्ने, आफ्नो ल्याउनेहरू देखियो। मेरो तपाईँहरू दुइटै नेताहरूलाई मेरो आग्रह छ, आजै सक्ने कति घन्टा चाहिन्छ लिनुहोस्। मन्त्रीज्यूको बाध्यता छ भने ठिक छ, उहाँले प्रस्ताव गर्नुभएको छ कि त्यो ओके गरेर आउनु पऱ्यो कि त होइन। हामी त 75 पछि रेडी थियौँ त, सरकारको बाध्यता बुझेर हामीले चाहिँ सिट छोड्नु पऱ्यो हो नि त। 75 पछि तयार हुनुहुन्छ ल्याउनुहोस्, ओके, अहिले पास गरिहाल्छ नि त, हामी के फरक पऱ्यो त, ओके। त्यस कारण यो विषयमा आज यो।
मैले बारम्बार आग्रह गरेँ है, मेरो आज बैठक स्थगित गरौँ।